नमस्कार, म नेपालदेखि 21 वर्षीय जुनु राणा मगर। केही समय अगाडि एउटा सानो प्रोजेक्ट सुरु गरेको थिएँ रोहिङ्ग्या रिफ्युजीमा। रोहिङ्ग्या रिफ्युजीहरू को भन्दाखेरि म्यानमारको रखाइन स्टेटको एउटा मुस्लिम कम्युनिटी थियो। म्यानमारले नेसनालिटी दिनबाट वञ्चित गरिसकेपछि चाहिँ त्यहाँ क्राइसिस सुरु हुँदा हुँदा अहिले रोहिङ्ग्या कम्युनिटीको मान्छेहरू चाहिँ वर्ल्डको डिफ्रेन्ट कन्ट्रीमा एज अ रिफ्युजी बसिराख्नु भएको छ। मेरो प्रोजेक्टको टाइटल चाहिँ अनफोल्डिङ पिस थियो। अनफोल्डिङ पिस किन भन्दा कुनै पनि देशमा एउटा नागरिक भएर बस्न र कुनै पनि देशको शरणार्थी भएर बस्नमा धेरै फरक छ, धेरै समस्याहरू पनि छन्। दैनिकी कार्यमा किन नहोस्, मेन्टल्ली किन नहोस्, फिजिकल्ली किन नहोस्, इमोसनल्ली किन नहोस्। त्यसैले मेरो प्रोजेक्टको थिम पनि पोस्ट ट्रमेटिक स्ट्रेस रिलिफ थियो। र आज यस 2020 को अन्तर्राष्ट्रिय युवा दिवसमा के भन्न चाहन्छु भने हजुरलाई सोसाइटीमा कुनै पनि चेन्ज ल्याउनु छ, कुनै पनि इम्प्याक्ट ल्याउनु छ, ठुलो कामबाट सुरु गर्नु पर्दैन, सानो सानो कामबाट सुरु गर्नुहोस्। एक दिन पोजिटिभ इम्प्याक्ट, एक दिन पोजिटिभ चेन्ज आएको थाहा नै हुँदैन। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अमृत विष्ट, म हाल 22 वर्षको भए। म विगत एक वर्षदेखि पश्चिम पाइला युवा सञ्जालमा ब्याच मेम्बरको रूपमा आबद्ध रहेको छु। पश्चिम पाइला युवा सञ्जाल महामारी मुक्त नेपाल भन्ने मूल नाराका साथ वातावरणीय स्वास्थ्य र वासलाई आफ्नो कार्यक्षेत्र बनाई स्वस्थ समाज निर्माण गर्ने हेतुले युवाहरूको क्षमता अभिवृद्धि र युवा स्वयंसेवक परिचालन गर्दै विगत 11 वर्षदेखि अनवरत काम गर्दै आएको छ। यस अन्तर्राष्ट्रिय युवा दिवस 2020 को सुअवसरमा म सम्पूर्ण युवा साथीहरूलाई स्वस्थ समाज निर्माणका लागि हातेमालो गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म सनिप कण्डेल, 17 वर्षीय युवा अभियन्ता नेपालबाट। हाल चाहिँ म वीरचेन्जमा एज एक्जिक्युटिभ मेम्बर कार्यरत छु। साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थामा रहेर दिगो विकासको लक्ष्य हासिल गर्नको लागि आफ्नो क्षेत्रबाट योगदान दिँदै आइरहेको छु र साथसाथै सामाजिक उद्यमशीलता र दिगो विकासका बारेमा मान्छेहरूलाई अवेर गर्नको लागि धेरै वर्कसपहरू पनि कन्डक्ट गर्दै आइरहेको छु। यसै गरी देश तथा विदेशमा रहनुभएका सम्पूर्ण युवाहरूले आफ्नो ठाउँबाट युवा पिँढी, युवा वर्गलाई उजागर गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्णमा अन्तर्राष्ट्रिय युवा दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म ऋषभ दास, 21 वर्षीय युवा अभियन्ता, हाल we for चेन्जको एक्जिक्युटिभ मेम्बर तथा विभिन्न संस्थासँग आबद्ध छु। SDG 3 अन्तर्गत गुड हेल्थ एन्ड वेलबिङमा मैले ओरल अवेरनेस प्रोजेक्ट स्माइल मार्फत मैले तराईका जिल्लामा चाहिँ ओरल अवेरनेसको लागि क्याम्पेन चलाएको थिएँ र यो प्रोजेक्ट चाहिँ एकदम सफलतासँग पूर्ण भएको छ र यस प्रोजेक्टलाई एम्प्लिफाई गर्नको लागि युएस एम्बेसीको युथ काउन्सिल थ्रु सत्ता आजीवन मार्फत यो प्रोजेक्टलाई अझ ऊर्जा दिनको लागि कार्यरत छु। र म युवाहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरि आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किनुहोस् र आफ्नो जीवनलाई प्रेरणादायी बनाउनुहोस् र स्ट्रगल चाहिँ गरिराख्नुपर्छ, स्ट्रगल चाहिँ गरिराख्नुहोस् र happy International Youth Day. Thank you.
नमस्ते, मेरो नाम श्रेया अधिकारी हो। म 20 वर्षकी भए। म नेपालबाट हो र म वातावरणको लागि काम गर्छु। केही वर्ष अगाडिदेखि नै मैले धेरै भोलिन्टियरिङ कामहरू र सामाजिक जागरुकताको कामहरू गर्दै आइरहेकी छु र केही समय अगाडि मात्र नै मैले एउटा नयाँ अनलाइन प्लेटफर्म स्थापित गरेकी छु, जहाँबाट मैले धेरै इन्भाइरोमेन्ट प्रोजेक्ट्सहरू गर्न सक्नेछु र त्यसलाई देखाउन पनि सक्नेछु। विशेष गरी युवाहरूलाई वातावरण सम्बन्धी कामहरूमा संलग्न गराउन चाहन्छु। हालैको लागि फोहोर व्यवस्थापन र वातावरण प्रदूषण सम्बन्धी युवाहरूलाई काम गराई युवाहरूको चासो वातावरण संरक्षणमा अझै धेरै ल्याउने सोच हो मेरो। युवा र युवाको ऊर्जा जरुरी छ र म हाम्रो देशको सबै युवाहरूलाई यही भन्न चाहन्छु कि कुनै पनि काम छ भने भोलि गर्छु, पर्सि गर्छु या अरू कसैले गरिदिन्छ भनेर नबस्नुहोस्। तपाईँ र तपाईँको ऊर्जा यो विश्वलाई अहिले नै खाँचो छ।
नमस्ते, म जानकी श्रेष्ठ, रिप्रेजेन्टिङ the पश्चिम पाइला। पश्चिम पाइलामा चाहिँ म थर्ड ब्याच मेम्बरको रूपमा इन्गेज छु र यसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ युथ लिड नेटवर्क हो र यसले चाहिँ वासको सेक्टरमा डिफ्रेन्ट अवेरनेस रेजिङ प्रोग्रामहरू गरिआएको छ। अहिले विश्व नै कोभिड-19 पेन्डेमिकले गर्दा ग्रस्त भएको छ र यसको कुनै पनि औषधि उपचार छैन भन्ने कुरा थाहा भए सँगसँगै यसबाट बच्न हामीले सोसल डिस्ट्यान्सिङ, ह्यान्ड हाइजिन र मास्कहरूको प्रयोग गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै पश्चिम पाइलाहरूले चाहिँ थाउजन्ड्स अफ पब्लिकहरूमा चाहिँ मास्कको इम्पोर्टेन्सको बारेमा अवेरनेस जगाउनको लागि मास्कमान्डु क्याम्पेन गर्दै आएको छ।
र यस सिचुएसनमा हामी युथहरू चाहिँ एकदम डिप्रेस, फ्रस्ट्रेटेड छौँ होइन। But if we take this situation as an opportunity, not a challenge, and if we keep on grooming ourselves and polishing ourselves, we will be the better version of tomorrow. So in this situation, in this pandemic situation, let's work on ourselves and let's be the beautiful butterfly of tomorrow. Thank you. Happy International Youth Day.
नमस्ते, मेरो नाम बेबिका भण्डारी। म 19 वर्षकी नेपालबाट। हालै म सेन्ट जेभियर्स कलेजमा ब्याचलर सेकेन्ड इयर BSW मा अध्ययनरत गरिरहेकी छु। विगत एक वर्षदेखि म we for change संस्थासँग आबद्ध भएर SRHR को लागि काम गर्दै आइरहेको र we for चेन्जमा भोलिन्टियरिङ गर्दै आइरहेकी छु। अन्तर्राष्ट्रिय युवा दिवस 2020 को दिनमा म अहिलेका नवयुवा जवानहरूलाई के सन्देश दिन चाहन्छु भने हामी सबै युवाहरू भएर हाम्रो एउटा जिम्मेवारी हुन्छ हाम्रो समुदाय, हाम्रो देश र हाम्रो संसारलाई एउटा विकासको बाटोतर्फ लैजानको लागि। र यो सबै प्राप्त गर्नको लागि हामी सबैजना एकजुट भएर मिलेर अगाडि बढेर काम गर्नुपर्दछ। धन्यवाद।
नमस्कार, मेरो नाम रूपा थापा, मेरो उमेर 20 वर्ष र म नेपालबाट। म हालै Nepal Youth Red Cross Circle Noble College NYRCC NC र We for चेन्जमा सक्रिय रूपमा आबद्ध छु। म लगायत मेरा NYRCC NC का अन्य टिम मेम्बरहरू अहिले SDG 3 that is good health and वेलबिङलाई प्राथमिकता दिँदै आइरहेका छौँ। यसका साथसाथै हामीहरू अरू सङ्घ संस्थासँग मिलेर वा स्वयं पनि युवाको क्षमता अभिवृद्धि हुने कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र यो सँगसँगै म स्वयं पनि विभिन्न सचेतनामूलक कार्यक्रमहरूमा सहभागिता जनाउँदै आइरहेकी छु। यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा म चाहिँ युवाहरूलाई उच्च शिक्षा हासिल गर्नका लागि जुनसुकै देश गए तापनि होइन, रोजगारीको क्रममा चाहिँ विदेश पलायन हुनबाट आफूलाई रोकी आफ्नो क्षमतामूलक सिपलाई आफ्नो देशको हितको लागि प्रयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।